मार, यसलाई डिभोर्स दे अनि तँसँग बिहा गर्छु भन्ने त्यही प्रतीक्षा आचार्यको कारण, त्यो प्रतीक्षा आचार्य भन्ने केटीले नै उसलाई बार बार भनेको थियो होइन। इज्जतको कुरा नगर क्या, यति सहेर यति कुटै खाएर पछि यति निलडाम चोटपटक उसको यस्तो जिब्रोसम्म काटेको थियो क्या होइन।
ओहो!
मलाई बचाउनको लागि अनेक गरे, बचाउनको लागि अनेक मेसेजहरूतर्फ मलाई उसले दिइरहेको थियो होइन। मैले केही गर्न सकिनँ। बर्थडेतर्फसम्म उसले मलाई बोलाएको थियो, ऊ सेफ फिल थिएन भनेर होइन। उसलाई मेसेज लेखेर पठाएँ, सरी साथी म आउन सकिनँ भने। त्यो दिन म गएको भए उसलाई त्यस्तो मार्ने पनि थिएन। छोराको बर्थडेको दिन बाउ के अरे उसले बाउले मारिदियो उसलाई नै।
कहिले?
तर मार्ने चाहिँ टार्गेट उसको आमा छोरालाई, जेठोलाई र आमालाई नै थियो क्या। त्यो केटीसँग लागेको थियो। लागे पछाडि पनि उनीहरूको पछि मिलापत्र गरेर पुलिसले त छोडिदिएको पनि हो क्या।
उहुँ।
क्लिप छ मसँग, उसले उसको जुन मृतकले मऱ्यो होइन, उसले हालेको छ होइन।
उहुँ।
त्यति गर्दा पनि पछि पोखरामा गएर त्यो फेरि बसेको रहेछ क्या।
उम्।
तपाईँको त्यो होटेलको शुद्ध भिडियो उसले आफ्नै बुढीले समातेर त्यहाँ लिएर आयो होइन।
उहुँ।
सबै भिडियो म्यासेज, त्यहाँको त्यो केटीको प्रमाण शुद्ध फोटो शुद्ध मलाई हालेर मलाई टर्चर भइरह, म डिभोर्स दिउँ कि म के गरौँ, मेरो के अरे उसको घर फ्यामिली नै म टर्चर दिइरहेछ भनिरहेको थियो मलाई।
उहुँ। उहुँ। भनेको मतलब केटाको अह।
केटाको फ्यामिलीले, केटा फ्यामिलीले टर्चर दिइरहेछ भन्दाखेरि मैले भने डिभोर्स देऊ न त, तब ऊ हुन्छ तिमीलाई सेभ हुन्छ भने, तिमीलाई राम्रो ऊ हुन्छ भने तिमी खुसी हुन्छौ, तिमी अब तिमीलाई तिम्रो उसलाई बच्चालाई राम्रो हुन्छ, तिमीलाई सेभ पनि हुन्छ। डिभोर्स लास्टमा तपाईँको शुक्रबार फैसला भइसकेको थियो क्या। फैसला भएकै दिन उसले हत्या गरिदियो। मार्नु पर्ने जुन त्यो केटीले भनेको रहेछ, यसलाई मार, यसलाई मार अनि त योसँग डिभोर्स दिए त्यसपछि मात्र आउँछु भन्ने कुरा पहिलेदेखि नै मैले सुनेको थिएँ होइन।
उम्। उम्।
सायद त्यो केटीले त्यही भनेको होला क्या, त्यही भएर उसले मारिदिएको होला।
उहुँ।
रड प्रहार मात्र गरेर त ऊ मारेको होइन, उसलाई खुकुरी पनि पछि छोराहरूले, जेनिस छोराले होइन, उसको छोराले पछि लिएर जाँदाखेरि टिचिङमा लिँदाखेरि यति पुरै काटेको थियो क्या।
ओह! अहँ। उहुँ। उहुँ।
पछि यस्तो तपाईँको हुन्छ आधी मात्र अलिकति मात्र बाँकी थियो कि। हामीले टर्चर दिन्छ टर्चर दिन्छ भनेर मलाई बार बार भनिरहेको थियो। उसको फ्यामिलीलाई म के भन्छु भने उसको फ्यामिलीलाई र त्यो केटीलाई पनि एकचोटि लिएर होइन सब सोधपुछ गरियोस् के।
उहुँ। उहुँ। उहुँ।
नेपाली ब्रो त बार बार उसले लाइभतिर नि भनिरहेको थियो होइन,
उहुँ।
मेरो त के अरे घर उसको नाममा छ, उसको नाममा छ, मलाई पनि दिए, मेरो त केही छैन भनेर तपाईँको उसले लाइभमा नि बार बार पहिला मार्छु पनि मार्छु समेत भनेको थियो होइन।
उम्। उम्। उम्।
उसलाई मैले कति धेरै गाली गरेँ होइन।
उम्।
नेपाली ब्रोको हरकत चाहिँ एकदम नराम्रो पहिलेदेखि नै ह्याबिट।
अँ।
मलाई पनि यहाँभन्दा अगाडि पुरै नाङ्गा तस्बिरहरू पठाउने गर्थ्यो पनि, नाङ्गा तस्बिर पठाउने गर्थ्यो।
अहँ।
मैले सिधै उसको बुढीलाई रिक्वेस्ट पठाएर म साथी भएँ अनि मैले प्रत्यक्ष उसको बुढीलाई
उम्। उहुँ।
पठाएर तपाईँको यस्तो यस्तो हस्बेन्डले यस्तो यस्तो पठाउनुहुन्छ भन्दाखेरि उसले भन्यो त्यस गाली गरिदेऊ न माया भन्नुभयो होइन।
उम्।
त्यसपछि उसको र मेरो सम्बन्ध, उसको बुढीको र मेरो सम्बन्ध होइन अहिलेसम्म साथीमै थियो होइन।
उहुँ।
सबै कुरा सेयरिङ सब हुन्थ्यो,
उम्।
त्यसरी हालेको थियो।
बोलचाल हुन्थ्यो कि।
अनि बा त्यो कुकुर र कुकुरको प्लान हो बा मिडिया जस्तो गर, भोलिको दिनमा केही तलमाथि गरेर चाहिँ त्यो घर आफ्नो हात लाउने भने कि के हो। मलाई नि विश्वास त लाग्दैन कि म डियर, अनि त्यसको केही न केही प्लान चाहिँ होला जस्तो लाग्छ। त्यतिसम्म भनेर त्यतिसम्म गरेको मान्छे हो नि त, त्यही भएर यस्तो तनाव लाग्छ, यति तनाव लाग्छ, कुरै नगर्नु, टेन्सन भयो है मलाई त।
Oh my.
मुद्दा हाल्नुभन्दा अगाडि पनि उसलाई बार बार टर्चर यति दिन्थ्यो कि यति दिन्थ्यो कि होइन। मसँग रुँदै रुँदै कति धेरै भन्थ्यो के अरे 5-6 चोटि बालाजु चौकीमा दिए त 5-6 चोटिभन्दा बढी हालेको होला त्यो निवेदन पनि।
उम्।
तर सुन उसले के अरे सामान्य मानिदियो उसले।
उहुँ। उहुँ।
आज सामान्य नमानिदिएको भए कसैले सुनिदिएन क्या उसको कुरा।
उहुँ।
आज यो स्थितिमा पुग्ने पनि थिएन ऊ।
उहुँ।
हस्पिटल पुग्यो टिचिङमा, तर ऊ रोइनछ।
ओके।
अहिले नाटक गर्दै आएको छन् मिडियामा होइन।
उम्।
अलिकति छोरालाई यस्तो गर्नुहुन्न है भनेपछि त छोराले नि त केही ऊ गर्थ्यो होला नि।
उम्।
40 42 पनि कटे खाएन क्या फेरि ऊ सिस्टर, त्यो साथी जुन ईश्वरी मर्ने मृतक होइन, प्रतीक्षा आचार्य, नेपाली ब्रो लगायत उसको फ्यामिलीलाई पनि एकचोटि
उम्। उम्। उहुँ। उहुँ। उहुँ।
अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ।
अनुसन्धान गरियोस्, ल्याउन पर्यो। यो भिडियो म मरेँ भने नि यो भिडियो सेयर भिडियो तैँले जसरी भए पनि दिनुपर्छ भनेर मैले सबैलाई हार गुहार गरेँ होइन। अनि कसैले पनि उ गरेन, वास्ता गरेन। त्यसपछि फाँसीको सजाय नै होस् क्या, यहीबाट सुरुवात गरोस् क्या। एकचोटि आइज न माया भन्यो भने म जान्थेँ जस्तो लाग्छ क्या।
अहिले आएर चाहिँ
उसको रड प्रहार गरेर उसको छुरा यहाँ पेटमा हानेकोदेखि एउटा यो घाँटी काट्छ त्यो सकेन क्या हामीले नि हेर्नलाई।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, सोसल साइट टिकटक, फेसबुक, युट्युबतिर विभिन्न युवतीसँग अश्लील हरकत, अश्लील संवाद जस्ता कुराहरूबाट परिचित हुँदै आएका कुमार थापा यानि कि नेपाली ब्रोले आफ्नै श्रीमती जो आर्मीमा कार्यरत हुनुहुन्छ, आफ्नै श्रीमती ईश्वरी भुजेलको गएको शुक्रबार राति 9 बजी ड्युटीबाट फर्किने क्रममा उहाँले खुकुरी साथै रड प्रहार गरेर बाटैमा मारेका छन्। यो घटना अहिले सोसल साइटमा एकदमै छरपष्ट भइरहेको छ र उहाँको न्यायको लागि आवाज सबैजनाले आफ्नो ठाउँबाट उठाइराख्नु भएको छ। इभन ईश्वरीको दुईटा सन्तान, एकजना छोरा लगभग 14-15 वर्षको र अर्को सानो बच्चा छोरा रहेको र दुवैजनाको उक्त दिनमा शुक्रबारकै दिनमा डिभोर्स पनि भएको र सानो छोराको बर्थडे पनि भन्ने खालको कुरा पनि आइरहेको छ। अहिले ईश्वरीको छोरा लगायत ईश्वरीका आफ्ना माइती पक्षहरू र आफन्त उहाँको शुभेच्छकहरूले नेपाल प्रहरीको लापरवाहीको कारण पनि आज ईश्वरीको ज्यान गएको हो, किनभने उनलाई योभन्दा धेरै अगाडिदेखि नेपाली ब्रोले पटक पटक कुटपिट, घरेलु हिंसा गरिरहेका थिए र पटक पटक न्यायको लागि गुहार माग्न ईश्वरी बालाजुको प्रहरी वृत्तमा जाँदाखेरि उहाँको कुरा सुनवाई नभएको कारण नेपाली ब्रोले आज उनको ज्यानै लिए भन्ने खालको कुरालाई लिएर उहाँहरू अहिले बालाजु प्रहरी परिसरमा उहाँको न्यायको लागि अथवा सम्बन्धित निकायलाई उहाँलाई कडा कारबाही गर्नको लागि आह्वान गर्दै धरना पनि बसिरहेका छन्। हुन त ईश्वरीले के कतिसम्म खप्नु पर्यो उहाँलाई नै थाहा होला र यसरी नै फेरि अरू ईश्वरी हुन नपरोस् भन्नको लागि पनि सम्बन्धित निकाय अथवा प्रहरी प्रशासनले ध्यानाकर्षण हुन आवश्यक छ, किनभने घरमा भएको हिंसा अथवा नर्मल कुराकानी अथवा श्रीमान श्रीमती बिचको कुराकानी त हो नि, यो झगडा त हो नि, यो त मिलिहाल्छ भन्ने किसिमले लिँदाखेरि आज धेरै यस्ता ईश्वरीहरूले ज्यान गुमाउनु परेको छ र कति ज्यान गुमाउनै लागेका पनि होलान्। कतिले मलाई सुरक्षा चाहियो, मलाई न्याय चाहियो, मलाई चाहिँ श्रीमानले यसरी कुटपिट गरिराख्नु भएको छ, हिंसा गरिराख्नु भएको छ भन्दाखेरि पनि आज पनि तपाईँको घरभित्रको कुरा हो अथवा चाहिँ श्रीमान श्रीमती बिचको झगडा हो, यो त मिलिहाल्छ भनेर इग्नोर गर्दा फेरि अरू कुनै ईश्वरीहरूले पनि ज्यान गुमाउनै पर्ने हुनसक्छ। त्यसैले सम्बन्धित निकाय अथवा प्रहरी प्रशासनले चाहिँ यस्तो कुरालाई इग्नोर गर्नुको साटो राम्रोसँग छानबिन गर्न आवश्यक छ। जसरी ईश्वरीको हत्या भयो, हत्या भइसकिसकेपछि उनको छोराको पीडा, उनको छोराको आक्रोश पनि अहिले सोसल साइटमा आइरहेको छ भनेदेखि पहिल्यैदेखि भएको गतिविधि, उहाँहरूको सोसल साइटमा भएको कन्भर्सेसनहरू पनि अहिले क्लिपहरू निकै भाइरल भइरहेको अवस्था छ। ईश्वरीले कुन वेबाट आज डिभोर्स दिनसम्म पुग्ने अवस्था आइपुग्यो भन्ने कारण पनि अहिले खुल्दै गएको छ र उनलाई जुन किसिमको हत्या गरियो, क्रूर तरिकाले चाहिँ अमानवीय तरिकाले हत्या गरियो, यसको पछाडि अर्को एकजना पात्र जो चाहिँ नेपाली ब्रोको गर्लफ्रेन्ड अथवा उसको डेथपछि अथवा उसलाई डिभोर्स दिइसकिसकेपछि चाहिँ बिहे गर्नुपर्छ भन्ने खालको एक किसिमको त्यो केटीले पनि नेपाली ब्रोलाई दबाब दिइरहेको भन्ने खालको कुराहरू पनि आइरहेका छन्। साथै ईश्वरीको नाममा भएको घर आफ्नो नाममा पार्नको लागि पनि उनीहरूले केही षड्यन्त्र रचिरहेका छन् कि मलाई शङ्का लाग्छ भनेर ईश्वरी स्वयं आफूले नै उनको नजिकको साथी सबिना श्रेष्ठलाई म्यासेजै पनि पठाउनु भएको छ। सबिनासँग उहाँले यस्तो यस्तो मेसेजहरू पठाउनु भएको छ जुन बेला आफूलाई कुटपिट हुन्छ अथवा हिंसा हुन्छ अथवा आफूमाथि अत्याचार हुन्छ, त्यो सबै प्रमाणहरू आफ्नो साथीलाई पठाएर यो चाहिँ भोलि मलाई मार्न सक्छ, यिनीहरूले जे पनि गर्न सक्छ, त्यो बेला चाहिँ यो चिजहरू सुरक्षित साथ राखेर सम्बन्धित निकायमा अथवा यो कुरालाई बाहिर निकालिदिनु होला, ताकि मलाई केही भयो भने पनि यिनीहरूलाई चाहिँ नछोडियोस् भनेर उहाँले आफ्नो साथी सबिनालाई पटक पटक उहाँले म्यासेजहरू पठाउनु भएको रहेछ। शुक्रबार त्यो घटना घट्यो, शनिबार सबै सोसल साइटतिर देखिसकिसकेपछि सबिना श्रेष्ठले मलाई पर्सनल्ली म्यासेज गर्नुभयो, यो विषयमा म केही बोल्न चाहन्छु, उहाँ मेरो एकदमै नजिकको साथी हो र उहाँले पटक पटक मलाई धेरै प्रमाणहरू पठाउनु भएको छ ताकि सुरक्षित साथ राखिदिनु, मलाई यिनीहरूले जे पनि गर्न सक्छ भनेर उहाँले यसरी म्यासेज पठाउनु भएको छ, यो कुराहरू चाहिँ म बाहिर निकाल्न चाहन्छु भन्नुभएको थियो। र आज उहाँलाई पठाएका प्रमाणहरू तपाईँहरू माझमा राख्नको लागि मैले उहाँलाई निम्त्याएको छु। यो मैले किन पनि चाहेँ भनेदेखि जे जति बाहिर आइरहेका छन् त्योभन्दा अझै गहन कुराहरू पनि उहाँसँग हुनसक्छ र यसैको आधारमा जो आपराधिक गतिविधिमा संलग्न हुनुहुन्छ, नेपाली ब्रो त भइ नै हाल्नुभयो, साथै ईश्वरीले क्लेम गरे अनुसार नेपाली ब्रोको घर परिवारले पनि उहाँलाई टर्चर दिइरहेको भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यो विषयमा पनि सम्बन्धित निकायले चाहिँ छानबिन गरोस्, होइन, अनुसन्धानको दायरामा ल्याओस् र जति पनि यो घटनामा संलग्न जोडिएका पात्रहरू छन् ती सबैलाई कडाभन्दा कडा कारबाही होस्, ताकि फेरि अर्को कुनै पनि पुरुषले कुनै पनि महिलामाथि अथवा कसैमाथि पनि यति क्रूर दानवीय व्यवहार गर्नुभन्दा अगाडि 10 पल्ट सोचोस्। यही कामनाको साथ अहिले म उहाँको साथीसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। उहाँले ईश्वरीजीले के के प्रमाणहरू सबिनाजीलाई पठाउनु भएको छ ती प्रमाणहरू पनि तपाईँहरूलाई हामी जस्ताको तस्तै राख्नेछौँ र सबिनाजीको जुन प्रमाणहरू छ उहाँले आफूले जे जे उहाँसँग कुराकानी गर्नुभएको छ त्यो कुराहरू उहाँ आफ्नै मुखबाट पनि उहाँले बताउनु नै हुनेछ। यतिको लागि ईश्वरीजीको आत्माले शान्ति पाओस् र दोषीलाई हदैभन्दा हदैसम्मको कडा कारबाही होस्, ताकि यस्तो ईश्वरी फेरि अरू कोही हुन नपरोस्। अहिले म उहाँको साथी सबिनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, म सबिना खड्का होइन। मेरो साथीले पहिलादेखि नै बार बार मलाई भनेको थियो, मलाई बचाउनको लागि अनेक गरे, बचाउनको लागि अनेक मेसेजहरूतर्फ मलाई उसले दिइरहेको थियो होइन। मैले केही गर्न सकिनँ। बर्थडेतर्फसम्म उसले मलाई बोलाएको थियो, ऊ सेफ फिल थिएन भनेर होइन। त बर्थडेमा मैले जान सकिनँ। उसलाई मेसेज लेखेर पठाएँ, सरी साथी म आउन सकिनँ भने। त्यो दिन म गएको भए उसलाई त्यस्तो मार्ने पनि थिएन होला।
उसको बर्थडे चाहिँ कहिले थियो?
उसको छोराको, कान्छो छोराको बर्थडेको दिन बाउ के अरे उसले बाउले मारिदियो उसलाई नै।
छोराको बर्थडे कहिले? के अरे बर्थडे कहिले थियो उसको छोराको?
तपाईँको शुक्रबार।
शुक्रबार बर्थडे थियो, त्यही दिनमै थियो बर्थडे। उहाँको हामीले त्यो सिसिटिभी फुटेजहरू अहिले सबै लिक भइरहेछ बाहिर, त्यो देख्दाखेरि बाटोमा अफिसबाट फर्किँदै गर्दाखेरि चाहिँ गाडीबाट निस्केर गएर हानिएको भन्ने खालको कुरा आइरहेको छ होइन।
हजुर हजुर,
यो चाहिँ मतलब त्यो बर्थडे चाहिँ कति बेला थियो? बेलुका, राति अथवा बिहान थियो?
बेलुका राखेको थियो, मलाई बेलुका बोलाएको थियो होइन, म जान सकेन होइन। साँझ टाइममा बोलाएको थियो मलाई, म आउन सकेन, मेरो बर्थडेको नानीको बर्थडेमा छ, आऊ है भनेको थियो होइन। म जान सकेन उसको बर्थडेमा। यदि म गएको भए नि म ऊ त्यस्तो हुने पनि थिएन होला होइन। तर मार्ने चाहिँ टार्गेट उसको आमा छोरालाई, जेठोलाई र आमालाई नै थियो क्या।
कसरी तपाईँले कहिलेदेखि चिन्नुहुन्छ ईश्वरी थापालाई?
ऊ मेरो 2-3 वर्षभन्दा अगाडिको साथी हो, तर हामी यति क्लोज भयौँ कि, यति क्लोज भयौँ कि उसले मेरो सबै कुरा सेयर गर्न थाले होइन। ऊ म मर्छु, मलाई यिनीहरूले, उसले के भनिरहेछ नि, मेरो उसको फ्यामिलीले टर्चर दिइरहेछ, म मर्छु मर्छु भनिरहेको थिएँ। मैले यति हौसला दिँदै आएँ उसलाई, नगर त्यस्तो गर्नु हुँदैन, बरु आफू खुसी हुन्छस् भने बरु डिभोर्स they नि त, ऊ खुसी हुन्छ भने डिभोर्स देसम्म भनेको थिएँ मैले होइन। अनि लास्टसम्म डिभोर्सको यिनीहरूको पछिसम्म कुरा हुँदा डिभोर्स केस हाल्दासम्म मलाई के भनेको थियो, म डिभोर्स दिन्छु है माया, तँलाई मात्र भनेको, मेरो फ्यामिलीलाई मैले केही पनि भन्न सकेको छैन भने उसले भनेर मलाई भन्यो, तिम्रो खुसी गर, म केही पनि रोक्दिनँ माया, त्यतिसम्म भन्यो, त्यतिसम्म भनेको थियो। अनि उसले पछि त्यसको तपाईँको यो अदालत गए पछाडि उसलाई बार बार टर्चर धेरै दिन्थ्यो क्या। त मैले भिडियोहरू पनि छ होइन, भिडियो छ उसको, निल डामको फोटो छ, रुँदै मसँग बोलेको भोइस मेसेजहरू छ होइन। यति सम्झाएँ उसलाई। त्यसपछि ऊ चुपचाप लागेर ऊ आफ्नै तरिकाले बिचरा हाँसी खुसी तरिकाले उसले लाइभतिर, टिकटक लाइभतिर बोलिरहेको हुन्थ्यो। तर यस्तो घटना घटाउँछ भने त कहिले पनि मैले पनि सोचेको पनि थिएन होइन।
यो उहाँहरूको प्रब्लम चाहिँ, समस्या चाहिँ कहिलेदेखि आएको सम्बन्धमा?
तपाईँको यो 2 वर्ष लगभग 1.5-2 वर्ष जति भयो। एउटा प्रतीक्षा आचार्य भन्ने छ होइन, उसको नागरिकताको डिटेल शुद्ध मलाई उसले हालिदिएको छ, फोटो शुद्ध मसँग छ होइन।
ओके।
त्यो केटीसँग लागेको थियो, लागे पछाडि पनि उनीहरूको पछि मिलापत्र गरेर पुलिसले त छोडिदिएको पनि हो क्या।
मिलापत्र चाहिँ कुन अर्थमा कसरी गरेको थियो त्यो बेला?
तपाईँको अबदेखि योसँग नबोल्ने भन्ने कुरामा उनीहरूले योसँग बोल्दिनँ यो भनेर उनीहरूले मिलापत्र गरेको भन्ने मेरो साथीबाट उसले मलाई भनेको थिए होइन। पछि यिनीहरूको पछि पछि उनीहरूको क्लबहरूमा भेटघाट हुने रहेछ, सँगै बस्ने। पोखराबाट जुन तपाईँको एउटा क्लिप छ मसँग, उसले उसको जुन मृतक अहिले मऱ्यो होइन, उसले हालेको छ होइन। त्यति गर्दा पनि पछि पोखरामा गएर त्यो फेरि बसेको रहेछ क्या। तपाईँको त्यो होटेलको शुद्ध भिडियो उसले आफ्नै बुढीले समातेर त्यहाँ लिएर आयो होइन। त्यहाँबाट चाहिँ उसले त्यो भिडियो उसको मोबाइल त पहिला फुटाइदिइहाल्यो, सबै भिडियो म्यासेज त्यहाँको त्यो केटीको प्रमाण शुद्ध फोटो शुद्ध मलाई हालेर
पठाएको थियो उसले।
पठाएको थियो,
भनेपछि उसले बारम्बार त्यो सम्बन्ध जोगाउनको लागि चाहिँ कोसिस गरेको थियो।
कोसिस गरेको थियो।
यो मतलब यो सम्बन्धमा दरार आउने मेन कारण चाहिँ पर स्त्री नै हो,
त्यही केटी कारणले, त्यही केटी कारणले।
त्यो केटी नै हो। त्योभन्दा अगाडि अरूसँग पनि थियो उहाँको कि ऊ नै हो?
ऊ अरूसँग त धेरैसँग तपाईँको धेरैसँग त्यो भ्यू के अरे टिकटकतिर भिडियोतिर देखिरहेको थियो, तर मेन कारण चाहिँ त्यही केटी नै हो। उसलाई तपाईँले उसलाई अहिले मार्न यसलाई मार, यसलाई डिभोर्स they अनि तँसँग बिहा गर्छु भन्ने त्यही प्रतीक्षा आचार्यको कारण, त्यो प्रतीक्षा आचार्य भन्ने केटीले नै उसलाई बार बार भनेको थियो होइन। अलिकति मलाई जुन शङ्का लागिरहेछ, उसले मलाई एउटा भोइस मेसेज
त्यसरी हालेको थियो। अनि बा त्यो कुकुर र कुकुरको प्लान हो बा मिले जस्तो गर, भोलिको दिनमा केही तलमाथि गरेर चाहिँ त्यो घर आफ्नो हात लाउने भने कि के हो के हो बुझ्नै नसक्ने। हेर्नु न माया।
तपाईँको 2-3 महिना अगाडि मलाई टर्चर भइरह, म डिभोर्स दिउँ कि म के गरौँ, मेरो के अरे उसको घर फ्यामिली नै म टर्चर दिइरहेछ भनिरहेको थियो मलाई।
भनेको मतलब केटाको।
केटाको फ्यामिलीले टर्चर दिइरहेछ भन्दाखेरि मैले भने डिभोर्स देऊ न त, तब ऊ हुन्छ तिमीलाई सेभ हुन्छ भने, तिमीलाई राम्रो ऊ हुन्छ भने तिमी खुसी हुन्छौ, तिमी अब तिमीलाई तिम्रो उसलाई बच्चालाई राम्रो हुन्छ, तिमीलाई सेभ पनि हुन्छ, डिभोर्स देऊ भन्दाखेरि उसले दिन पनि तयार, सबै मुद्दा सबै भइसकेको थियो क्या। लास्टमा तपाईँको शुक्रबार फैसला भइसकेको थियो क्या, फैसला भएकै दिन उसले हत्या गरिदियो।
डिभोर्स केस पनि फैसला पनि भएको, त्यसमा कुमार थापाको पनि मन्जुरी नै थियो नि त होइन त्यो डिभोर्स गर्नमा?
मन्जुरी नै थियो त्यसको त।
उहाँले इन्कार त्यस्तो म गर्दिनँ त्यस्तो त केही भनेको थिएन होइन, उहाँले खुसी साथै त्यसलाई एक्सेप्ट गर्नुभएको थियो।
नै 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 थिएन।
फेरि डिभोर्सकै दिनमा, डिभोर्स दिएकै दिनमा चाहिँ मार्नुपर्ने चाहिँ के थियो त खास?
बेलुका मार्नु पर्ने जुन त्यो केटीले भनेको रहेछ, यसलाई मार, यसलाई मार अनि त योसँग डिभोर्स they त्यसपछि मात्र आउँछु भन्ने कुरा पहिल्यैदेखि नै मैले सुनेको थिएँ होइन। सायद त्यो केटीले त्यही भनेको होला क्या, त्यही भएर उसले मारिदिएको होला जस्तो लाग्छ। तपाईँ उता 9 बजे ड्युटीबाट ऊ फर्केर आइसकेको थियो, बिच बाटोमै उसलाई रड प्रहार गरेर खुकुरी समेत हाने हो नि त। रड प्रहार मात्र गरेर त ऊ मारेको होइन, उसलाई खुकुरी पनि पछि छोराहरूले, जेनिस छोराले होइन, उसको छोराले पछि लिएर जाँदाखेरि टिचिङमा लिँदाखेरि यति पुरै काटेको थियो क्या। पछि यस्तो तपाईँको हुन्छ आधी मात्र अलिकति मात्र बाँकी थियो कि, आधा घन्टा अगाडि लिएर गएको भए ऊ बाँच्थ्यो, बाँच्न चाहिँ होइन। तर कोही त्यतिखेर अब त्यस्तो हुँदाखेरि कसैले त्यहाँनिर ऊ पनि गरेन।
त्यहाँ उसलाई उठाएर लाने चाहिँ को भएछ? त्यो घटना भएको चाहिँ होइन, त्यो चाहिँ कसरी उसले कसरी थाहा पायो त्यही बेलामा?
उसको आफ्नै छोरा उसलाई यसो उसलाई मम्मी यतिसम्म टाइममा किन आएन भन्ने उसको छोराले फोन गर्यो भन्ने कुरा आएको थियो होइन। पछि उसको मम्मीलाई फोन गर्दाखेरि अरू त्यहाँको बासिन्दाले फोन उठाएर मम्मी के अरे यस्तो हालतमा छ भन्दाखेरि छोरा तुरुन्तै आएर, छोरा र उसको सानीमा छोरा आएर उपचार गर्नलाई टिचिङमा लिएर गयो। तर टिचिङमा केही समयपछि उसको डेथ।
भनेपछि श्रीमान जो नेपाली ब्रो हुनुहुन्छ उहाँले चाहिँ हानिराखेर उहाँ निस्केर हिँड्नुभयो।
उसलाई चाहिँ त्यहाँ घटनास्थलमा चाहिँ देखिएन, घटनास्थल देखिएन।
घटनास्थलमा देखिएन होइन, ऊ निस्कि
पछि फोन सोन अफ गर्यो। लास्ट उसको मेन कारण भनेको उसको फ्यामिलीको पनि मलाई जहाँसम्म लागिरहेछ, उसले भनेको थियो मलाई बार बार फ्यामिलीले टर्चर दिन्छ टर्चर दिन्छ भनेर मलाई बार बार भनिरहेको थियो। उसको फ्यामिलीलाई म के भन्छु भने उसको फ्यामिलीलाई र त्यो केटीलाई पनि एकचोटि लिएर होइन सब सोधपुछ गरियोस् के।
त्यो उसको फ्यामिलीले चाहिँ उहाँलाई टर्चर दिनुपर्ने चाहिँ के थियो त खास?
त्यो जुन अब उसको घर सबै उसको नाममा छ होइन, ईश्वरीको नाममा छ, साथीको नाममा।
उम्, उम्, उम्,
त्यसपछि उसले त बार बार नेपाली ब्रो त बार बार उसले लाइभतिर नि भनिरहेको थियो होइन,
उम्,
मेरो त के अरे घर उसको नाममा छ, उसको नाममा छ, मलाई पनि दिए, मेरो त केही छैन भनेर तपाईँको उसले लाइभमा नि बार बार पहिला मार्छु पनि मार्छु समेत भनेको थियो होइन।
उम्, उम्, उम्,
उसलाई मैले कति धेरै गाली गरेँ होइन।
उम्, उम्,
नेपाली ब्रो पहिला मेरो एकदम धेरै अगाडिको साथी हो, त्यसपछि उसको बुढी, किनकि नेपाली ब्रोको हरकत चाहिँ एकदम नराम्रो पहिलेदेखि नै ह्याबिट।
उम्, उम्, उम्।
मलाई पनि यहाँभन्दा अगाडि पुरै नाङ्गा तस्बिरहरू पठाउने गर्थ्यो,
ए, तपाईँलाई पनि?
मलाई पनि नाङ्गा तस्बिर पठाउने गर्थ्यो।
अह।
मैले सिधै उसको बुढीलाई रिक्वेस्ट पठाएर म साथी भएँ।
उम्, उम्।
साथी भएपछि हाम्रो दुईजनाको कुराकानी भयो।
ए, ओके।
कुराकानी भएपछि हामी एकदम मिल्ने साथी भयौँ। मिल्ने साथी भएपछि सबै कुरा
ए, सुरुमा चाहिँ तपाईँको साथी चाहिँ नेपाली ब्रो चाहिँ उहाँले तपाईँसँग साथी हुँदाखेरि उहाँले नेकेड फोटोहरू तपाईँलाई पठाउनु भयो।
हजुर हजुर फेसबुक फ्रेन्ड, हजुर हजुर हजुर
तपाईँले पर्सनली उहाँसँग बसेर कुरा गर्नु भएन?
नै गरिनँ त्यो मैले,
त्यो नेपाली ब्रोसँग चाहिँ तपाईँले कहिले पनि भेटेर कुरा गर्नु भएन?
नै कहिले गरिनँ त्यो चाहिँ।
ओके।
अनि मैले प्रत्यक्ष उसको बुढीलाई
उहुँ,
पठाएर तपाईँको यस्तो यस्तो हस्बेन्डले यस्तो यस्तो पठाउनुहुन्छ भन्दाखेरि उसले भन्यो त्यस गाली गरिदेऊ न माया भन्नुभयो होइन।
उम्,
त्यसपछि उसको र मेरो सम्बन्ध, उसको बुढीको र मेरो सम्बन्ध होइन अहिलेसम्म साथीमै थियो होइन, सबै कुरा सेयरिङ सब हुन्थ्यो।
उहुँ, उम्। उसले के के चाहिँ पठाएको छ तपाईँलाई, के के चाहिँ सेयर गराएछ?
मैले उसले जुन मृतक ईश्वरीले उसलाई बार बार घरमा आएर टर्चर दिएको भिडियो सब मसँग छ।
उहुँ, उहुँ, उहुँ।
अनि भोइस क्लिप मलाई बार बार यस्तो उसको फ्यामिलीले पनि टर्चर दिएको छ, मिल्छ त्यो।
त्यो प्ले गर्न मिल्छ? प्ले गरिदिनुहोस् त, एक एकवटा गरेर सुरुदेखिको तपाईँलाई के के पठाउनु भएको छ उहाँले, कहिले कहिले पठाउनु भएको छ, त्यो डेटसहित खुलाएर प्ले गरिदिनुहोस्।
यो चाहिँ योभन्दा अगाडि होइन उसले यति धेरै कुट्थ्यो,
उम्, उम्,
देखाउनु त यो त तपाईँको पहिलादेखि नै कुट्थ्यो होइन, यसरी कुट्थ्यो उसलाई होइन।
उम्, उम्,
यो सबै उसले मलाई पठाएको थियो।
उहुँ।
अनि मसँग रुँदै उसले पठाएको तस्बिरहरू होइन,
ओके। अह।
यतिसम्म गर्दै
त्यो बाँच्दैन आज। मैले त्यसलाई ल्याउनुपर्छ भित्र सर।
रक्सी खाएर आएर कुटपिट गर्थ्यो क्या उसलाई, यस्तो मुख छाडेर खायो कि होइन, धेरै धेरै समयसँग यो
उम्,
सबै मलाई पठाएको।
उम्। यो कहिले पठाएको भिडियो हो? यो डेट हेर्नु त।
तपाईँको यो मार्च 23 मा पठाएको मलाई।
मार्च 23मा पठाएको। ओके, अरू के के छ त्यहाँ पठाएको अरू?
उसको एउटा मेसेज पनि के अरे भोइस पनि छ क्या,
पठाउनु, सुनाउनु त।
यो भोइस
छन त छैन बहिनी, अहिले मिल्छु भनेर त्यसो घर परिवार आएर हैरान गरेको छ, हेरौँ के हुन्छ।
उसको, उसले यति ए मेसेज टन्नै छ भोइसहरू चाहिँ होइन, तर उसले लास्टमा चाहिँ यति भनेको थियो, उसको घर फ्यामिलीले टर्चर दिइरहेछ भनेर भन्थ्यो।
उम्, उम्। अगाडि अगाडि कुट्दाखेरि पनि उहाँले भन्नुभएको छ, त्यो छ भने प्ले गरिदिनु
सबै मेसेज मात्र छ,
न। के भनेर मेसेज गरेको छ?
म देखाउँछु
अँ।
समय आराम हुनुहुन्छ, खाना खानुभयो?
कति बोलचाल हुन्थ्यो कि
त्यसरी हालेको थियो। अनि बा त्यो कुकुर र कुकुरको प्लान हो बा, मिडिया जस्तो गर, भोलिको दिनमा केही तलमाथि गरेर चाहिँ त्यो घर आफ्नो हात लाउने भने कि के हो के हो बुझ्दैन
घर हात लाउनेसम्म कुरा गरेको थियो कि उसले मलाई
ए, ओके।
त मैले त कुनै हालतमा तँसँग मिल्दै मिल्दिनँ मिल्दै मिल्दिनँ भनेर मैले कति भने चाहिँ अहिले भर्खर पनि मलाई कति फोन हानेको अहिलेको नम्बरबाट, कुनै हालतमा मिल्दै मिल्दिनँ यस्तो यस्तो भनेर म त भनेको छु
फोन गरेको उसले।
क्लोजमा लानु त।
माया कुरा नगर्नु।
मलाई नि विश्वास त लाग्दैन कि डियर, अनि त्यसको केही न केही प्लान चाहिँ होला जस्तो लाग्छ। त्यतिसम्म भनेर त्यतिसम्म गरेको मान्छे हो नि त, त्यही भएर यस्तो तनाव लाग्छ, यति तनाव लाग्छ, कुरै नगर्नु, टेन्सन भयो है मलाई त।
Oh my.
यति छ भिडियो। मैले धेरै सम्झाएँ त्यसपछि होइन, उसले हो नि माया राइट कुरा भन्ने भने यति सम्झाएँ कि होइन, मर्छु भनेको थियो। मैले उसलाई के भने नि त्यस्तो नगर्नु, हामी छौँ, त्यस्तो नगर्नु, मर्ने कुरा नगर्नु भन्दाखेरि त्यतिसम्म नि स्ट्रङ भएर पछि आएको मान्छे हो क्या ऊ। तर उसलाई नि
भनेपछि यो अहिले उहाँलाई मार्नुको पछाडि त्यो घर पनि हो, त्यो घर आफूले हातमा लिनलाई पनि हो त्यो गरिरहेको, किनभने उहाँले त्यो भन्नुभएको रहेछ नि त भोइसमा होइन, यो घर हात पार्छन् कि भन्ने खालको।
हजुर हो, हजुर अँ
त्यति हुँदाखेरि मतलब उहाँले हुन्छ नि केही स्टेपहरू अगाडि बढाउनु भएन।
तपाईँको त्यो स्टेप तपाईँको मुद्दा डिभोर्सको लागि मात्र उसले प्रोसेस गरेको थियो। डिभोर्स प्रोसेस गर्दाखेरि उसको सुनाइ त तपाईँको अस्ति जुन शुक्रबार भइहाल्यो होइन। अनि त्यसपछि तपाईँको डिभोर्स त्यो मुद्दा हाल्नुभन्दा अगाडि पनि उसलाई बार बार टर्चर यति दिन्थ्यो कि यति दिन्थ्यो कि होइन, मसँग रुँदै रुँदै कति धेरै भन्थ्यो के अरे 5-6 चोटि बालाजु चौकीमा दिएँ तर वास्ता गरेन, एकछिन समातिदिन्छ छोडिदिन्छ भन्ने कुरा गरेँ क्या।
ओके। अनि अहिले जस्तो हामीले कति क्लिपहरू चाहिँ सुनिरहेछौँ, उहाँले पटक पटक बालाजु प्रहरी वृत्तमा आफ्नो सुरक्षाको लागि हारगुहार गर्दाखेरि पनि त्यो कुरा चाहिँ सुनवाई नभएको भन्ने खालको कुरा पनि।
हजुर हो धेरै उसले त्यो कति 5-6 चोटिभन्दा बढी हालेको होला त्यो निवेदन पनि, तर सुन उसले के अरे सामान्य मानिदियो उसले। आज सामान्य नमानिदिएको भए आज उसलाई त्यस्तो हुने पनि थिएन होइन। ऊ जेल जान्थ्यो, जेल गयो निक्लियो आयो क्या, जेल गयो निक्लियो आयो। त्यो केटीलाई पनि थुनाएको थुनाएको हो होइन। मेन हात चाहिँ त्यो केटी जुन प्रतीक्षा आचार्य, अनि अलिकति देखेको मलाई शङ्का लागिरहेछ नि, उसले भनिरहेको थियो मलाई यहाँभन्दा अगाडि नि घर फ्यामिलीको पनि टर्चर दिइरहेछ भनेर चाहिँ नि नेपाली ब्रोको तिनीहरूको पनि हात छ क्या।
उहाँ आफै फेरि आर्मीको राम्रै पोस्टमा काम गर्ने मान्छे होइन, उहाँले नै न्याय पाउनु भएन अथवा उहाँ नै मारिनु भयो भन्दाखेरि कस्तो हुनु त सबैको ज्यान इक्वलै हो, कसैलाई पनि त्यस्तो हत्या हिंसा हुनु त्यो हुँदैन नै, तर पनि त उहाँ एउटा सुरक्षाकै निकायमा बसिरहेको व्यक्तिको आज यसरी ज्यान गइराख्दाखेरि त यो कस्तो अचम्म लाग्छ कि उहाँले त्यो निकायहरूमा उहाँले नढकढक्याएको हो कि ढकढक्याएर पनि उहाँले साथ चाहिँ नपाएको हो?
हजुर हजुर उसले धेरै ढकढकाएको पनि हो। अदालतमा मुद्दा चलिरहेको थियो, अदालतमा उसको मुद्दा चलिरहेको थियो, उसको फैसला शुक्रबार सुनाइ भइसकेको पनि थियो क्या। तर मेन कुरा चाहिँ तपाईँको यहाँभन्दा अगाडि पनि बार बार पुलिस चौकीलाई यति ढकढकाउन पुग्यो ऊ होइन, 5-6 चोटि जान पुग्यो, तर उसले कसैले सुनिदिएन क्या उसको कुरा। आज यो स्थितिमा पुग्ने पनि थिएन ऊ।
ओके। उहाँको फ्यामिलीमा यता माइतीपट्टि चाहिँ को को हुनुहुन्छ?
माइतीमा चाहिँ बुबा मम्मी आउनु भएको छ होइन, म भेट्न गएको छैन होइन। म त सिधै यहाँबाट उसको त्यस्तो खबर सुन्ने बित्तिकै म एक्कासी रुँदै हस्पिटल पुगेँ टिचिङमा।
ओके।
तर ऊ रोइनछ, पोस्टमार्टम गर्नको लागि कान्तिमा लिएर जानुभएको रहेछ, त्यहाँभित्र छिर्न दिँदो रहेछ पोस्टमार्टम गरे पछाडि होइन। त्यसपछि उसको फ्यामिली अझै पनि बालाजुमा हिजो पनि हिजो न्युजतिर देखाएको थिएँ होइन, आफ्नो छोरीका लागि न्यायका लागि उहाँहरू लडिराख्नु भएको छ।
जस अहिले यो मृत्युको कारण भनेको चाहिँ नेपाली ब्रो मात्रै होइन, उसँग जोडिएको अर्को पात्र पनि।
नेपाली ब्रो मात्र होइन, उसको जोडीको त्यो केटी प्रतीक्षा आचार्य, अनि उसको फ्यामिलीसँग पनि अलिकति अहिले नाटक गर्दै आएको छन् मिडियामा होइन। अलिकति छोरालाई यस्तो गर्नुहुन्न है भनेपछि त छोराले नि त केही उ गर्थ्यो होला नि त।
उहाँ नेपाली ब्रो चाहिँ को हो, खास के गर्ने मान्छे हो, उहाँको इन्कम सोर्स के हो, उहाँको लाइफहरू हेर्दा लग्जरियस लाइफहरू योभन्दा अगाडि पनि देखिरहेको हुन्थ्यो सोसल साइटतिर।
तपाईँको यो रेस्लर, हजुर त्यो रेस्लर गरेको छ, तर उसको त एउटा के एउटा त्यो सोरुम खोलेको थियो त्यो कारको, तपाईँको हुन्छ नि कारहरू बेच्ने यताउता गर्ने त्यस्तो टाइपको चाहिँ एउटा अफिस थियो। त्यसपछि मलाई त्यो केही थाहा छैन, सबै उसको आफ्नै सबै खर्च उसको वाइफले नै सबै कुरा उसले गरिरहेको थियो।
ए उहाँ चाहिँ कुन पोस्टमा हुनुहुन्थ्यो आर्मीको?
तपाईँको जमदार।
जमदार हो।
हजुर।
ओके, 15 वर्ष भइसकिसकेको थियो है,
15-16 वर्षभन्दा बढी भइसक्यो।
भइसकेको थियो है काम गरेको।
हजुर।
बच्चाहरूको लालन पालन उहाँ आफैले गरिराख्नु भएको थियो?
सबै उसैले गरेको थियो। तपाईँको यो 2-3 वर्ष यिनीहरूको सम्बन्धमा खोट आयो होइन, त्यसपछि ऊ आफैले सबै कुरा गरेको थियो। जेठो छोरालाई ऊ ड्युटी जाँदाखेरि पनि जेठो छोरालाई, कान्छो छोरो तपाईँको 6 वर्ष भयो बाबु होइन, उसको के अरे कान्छो छोरालाई उसले आफ्नै दाइले हेरचाह गर्थ्यो कि, ऊ बिचरा ड्युटी जान्थ्यो होइन, हेरचाह गर्थ्यो, तर ऊ बेलुका आउँथ्यो, तर बेलुका आउँदा आउँदै उसलाई मारेको।
उहाँको छोराहरू कति कति वर्षका छन्?
एउटा तपाईँको 16 के अरे 15 पुरा भइसकेको छ होइन, एउटा चाहिँ तपाईँको 6-7 वर्ष जति लागेछ भने जुन मलाई बर्थडेमा बोलाएको थियो होइन, सानो चाहिँ।
सानो। ओके, त्यो अनि छोराहरूले चाहिँ के भनिरहेछन् त अहिले?
तपाईँको छोराको जुन अहिले मैले मिडियामा मैले त म भेट्न जान सकेको छैन होइन, म जान पनि सकिनँ, किनकि छोराले भनिरहेछ तपाईँको जुन घटना घट्यो त्यसपछि बाउलाई छोराले उ गर्न गाली अथवा हान्न खोजेको पनि थियो है छोराले, हेर्नु है। त्यो गर्दाखेरि अब किनकि त्यो त अब जसरी पनि गरिन्छ नि, किनकि आमाले त मारिदिएको छ नि त होइन, आमा मारेपछि छोरा उत्रेको हो नि त होइन। त्यसपछि उसले छोराले भनिरहेछ मिडियामा के अरे प्रकाश भुजेल हुनुहुन्छ होइन, उहाँले भगाइदिनु भयो भन्ने कुरा छ होइन। अब ईश्वरी सिस पनि भुजेल हुनुहुन्छ होइन। अब उहाँले किन भगाउनु भयो, अब उसको रक्षा गर्नुभएको होला होइन, जुन नेपाली ब्रोको। तर किनकि त्यस्तो पापीलाई त त्यही छोडिदिनु पर्थ्यो क्या, उसको छोराले जे गर्नु उसको छोराले गर्थ्यो नि त, किनकि ऊ त सानै उमेरमा गयो नि त होइन, उसको बाबुहरू सानै छ नि त होइन। ऊ फेरि उसको 42 वर्ष भने उसको फेरि 38 40 42 पनि कटे छैन क्या फेरि ऊ सिस्टर, त्यो साथी जुन ईश्वरी मर्ने मृतक होइन। तपाईँको छोराले जुन बाबालाई उ गर्न आमा त्यस्तो गरेपछि छोरा त एग्रेसिभ भयो, त्यसपछि त्यहाँको सबै त्यहाँको बासिन्दा एग्रेसिभ भए पछाडि अनि प्रकाश भुजेल उहाँले हुनुहुन्छ, उहाँले भगाइदिनु भयो भनेर एउटा मिडियामा भन्नुभएको छ होइन। त्यो अब हामीले प्रत्यक्ष रूपमा देखेनौँ होइन। त्यसपछि मैले गाडी तोडफोड गरिदिएको हो भन्ने पनि भन्ने कुरा आएको छ होइन, यो हो या होइन। तर उहाँले चाहिँ त्यस्तो भगाउन चाहिँ नहुने थियो जे भए पनि।
अनि न्युजमा त फेरि आफै नै प्रहरीकोमा आत्मसमर्पण गरेर गएको भन्ने छ नि।
नै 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 त्यहाँ भगाउने उसको छोराले पनि तपाईँ एउटा मिडियामा देखेको थिएँ मैले, उसको छोराले आफै बोलेको छ मेरो उसले किन भगायो किन भगायो भनेर भनिरहेछ कि उसको छोराले। तर जुन ऊ हामी त त्यहाँ थिएनौँ, उसको छोरालाई त थाहा छ नि त सबै कुरा होइन। रुँदै ऊ मिडियामा आएको छ, आफ्नो आमा त्यस्तो गरेको त्यस्तो गरेको छ, कुनै सन्तानले पनि त्यस्तो देख्न सक्दैन नि त होइन। अनि उसको फ्यामिली पछि आउनुभयो होइन। म अरू त केही भन्दैन नि, त्यो जुन प्रतीक्षा आचार्य नेपाली ब्रो लगायत उसको फ्यामिलीलाई पनि एकचोटि
अनुसन्धानको दायरामा चाहिँ ल्याउनुपर्छ।
अनुसन्धान गरियोस्, ल्याउन पर्यो।
जस्तो अहिले चाहिँ दुवैजनालाई समाइसक्यो हो प्रहरीले?
दुईजना समातिसक्यो भनेको छ। नेपाली ब्रो त समातिहाल्यो तपाईँको त्यही उसमै तपाईँको 11-12 बजीतिर आधा घन्टा उसको घटना तपाईँको 9:30 बजीतिर कति भएको थियो होइन, त्यतिर आधा घन्टा उसलाई समातियो। मेन कुरो त्यो केटीलाई त पछि समातेको हो। मेरो भनाइ चाहिँ किनकि उसले मलाई भन्थ्यो, रुँदै भन्थ्यो, रुँदै भने अनुसार उसको फ्यामिलीबाट पनि उसलाई अलिकति प्रेसर थियो।
भनेको मतलब त्यसमा फ्यामिलीको पनि चाहिँ संलग्नता हुन सक्छ, उनीहरूलाई पनि कारबाहीको दायरामा अथवा अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्ने कुरा।
हजुर सक्छ, हजुर हजुर हजुर।
ओके, योभन्दा बाहिर अरू केही कज थियो उहाँलाई लाइक यो अवस्थासम्म पुग्नको लागि?
नै नै केही थिएन उसलाई त, उसलाई केही थिएन। सबै उसले मलाई डिभोर्सको कुरासम्म हुँदाखेरि डिभोर्स दिउँ कि म के गरौँ मलाईसम्म त्यतिसम्म भन्थ्यो मलाई के, तिमी आफै भन के अरे मेरो फ्यामिली, मलाई फ्यामिलीलाई मैले भन्न सक्दिनँ, के अरे तिमी आफै भन मेरो साथी होस्, म के गरौँ, म डिभोर्स दिएर बसौँ भन्दाखेरि मैले भने माया त आफ्नो खुसी गर, यतिसम्म भनेर सम्झाएको।
यो जुन तपाईँले भिडियोहरू प्ले गरिराख्नु भएको छ होइन, मलाई पनि पठाउनु भएको छ कति चाहिँ यो चाहिँ लाइक अब गाली गरिराखेको त्यो सुन्न सक्छौँ, यो चाहिँ कहिलेको हो?
हजुर हजुर। तपाईँको यो मार्च तपाईँको 23-24 को छ, छ क्या तपाईँको यो 2-3 महिना अगाडिको कुरा नै हो क्या।
ए 2-3 महिना अगाडिदेखि नै।
तपाईँको भिडियोदेखिबाट उसको होटेलको जुन सिसी क्यामेरा फुटेज शुद्ध मसँग छ क्या, त्यो केटीसँग गएको र उसले रङ्गे हात पक्रेको पनि शुद्ध मसँग छ क्या, त्यो पनि यो पनि छ मसँग।
त्यो छ यहाँ अहिले, त्यो प्ले गर्न मिल्छ?
मिल्छ पर्नु। सिसी क्यामेरा फुटेज चाहिँ
एकैछिन है। ओके, प्ले गर्नु त।
यो जुन पोखरामा गएको जाँदाखेरिको होइन, यिनीहरू उसले आफ्नो बुढी रङ्गे हात पक्रेको थियो। त्यति गर्दा पनि ऊ चुपचाप लागेर मिल्न आउँछु भन्दा भन्दा पनि ऊ चुप्प लागेर ल ठिक छ केही छैन भनेर उसले बारम्बार उसलाई एक्सेप्ट गरेको पनि हो क्या,
ए एक्सक्युज दिएको त्यो रेड ह्यान्ड भेट्दाखेरि पनि केटी चाहिँ यही केटी नै?
एक्सक्युज दिएको। त्यही केटी नै हो, केटी यही केटी हो जुन मैले फोटोमा देखाएको छु होइन, यही केटी हो।
ओके। ए उहाँलाई थाहा थिएन उहाँको बिहा भएको छ भन्ने कुरा थाहा थियो होला नि है?
सबै थाहा थियो।
उहाँसँग कुरा पनि गरेको ईश्वरीले?
उसलाई प्रहरी चौकीमा थुनाएको पनि हो।
ईश्वरी त्योभन्दा अगाडि पनि?
योभन्दा अगाडि पनि थुनाएको पनि हो। तर मेरो गल्ती यस्तो भयो कि उसलाई के अरे त्यो बर्थडे दिन गएको भए म त्यहीँ बस्थेँ होला होइन, ऊ जाँदैन थियो होला कि।
त्यति बेला चाहिँ खास अफिसबाट घर आइएको भनेको छ, अफिसबाट घर आएको हो कि अथवा ऊ कहीँ बाहिर?
अफिसबाट गएर आएको।
9 बजी। ए उसको ड्युटी चाहिँ कहाँनिर थियो?
तपाईँको उसमा यो कहाँ भन्छ नि यो छाउनी उसमा
छाउनीमा। ओके।
त्यहीँ भन्थ्यो मलाई चाहिँ होइन।
अरू के कुरा सेयर गरेको थियो उसले?
जुन मैले उसले त भिडियो उसले भनेको थियो यो भिडियो मलाई यदि मार्छ उसले माऱ्यो भने यो भिडियो सबै कुरा सेयर गर भन्थ्यो। मैले कतिचोटि सबै साथीभाइलाई पनि पठाएँ होइन, म आफैले पनि फेसबुक मार्फत सेयर गर्दै आएँ होइन। मैले आइभन्दा अगाडि नै सेयर गर्न खोजेको, मैले सेयर गर्छु तेरो सेयर गर्छु त यस्तो सहेर नबस माया भन्दाखेरि होइन, उसले सेयर गर्दिनँ क्या, किनकि उसको नै इज्जतको अलिकति पनि उ गर्नुपर्छ माया भने मैले यति भने उसलाई होइन। तर लास्टमा उसले मलाई भन्थ्यो अगाडि अगाडि चाहिँ यदि केही भयो भने मेरो भिडियो तँलाई पठाएको छु, अरू मेरो फ्यामिलीलाई मैले पठाएको छैन, फ्यामिलीलाई मैले पठाएको छैन भन्थ्यो। उसले पठाए पठाएन थाहा भएन क्या होइन। ऊ यदि यो भिडियो म मरेँ भने नि यो भिडियो सेयर भिडियो तैँले जसरी भए पनि दिनुपर्छ भनेर मैले सबैलाई हार गुहार गरेँ होइन। अनि कसैले पनि उ गरेन, वास्ता गरेन। त्यसपछि तपाईँ मार्फत आएको म।
भनेपछि उहाँले चाहिँ इफ मलाई केही भइहाल्यो भने यो प्रमाण चाहिँ बाहिर निकालिदिनु भनेर भन्नुभएको थियो तपाईँलाई।
त्यही भन्नुभएको थियो।
तपाईँले त्यही बेलामा चाहिँ होइन यसरी सहेर बस्नु हुँदैन, यो चिजलाई अगाडि ल्याउनुपर्छ।
मैले भनेको उसलाई बार बार भनेको इज्जतको नि अलिकति उ गर्नुपर्छ क्या भने होइन। मैले भने इज्जतको कुरा नगर क्या, यति सहेर यति कुटै खाएर पछि यति निलडाम चोटपटक उसको यस्तो जिब्रोसम्म काटेको थियो क्या होइन।
ओहो।
त्यो भिडियो चाहिँ मलाई हालेन होइन, पछि मलाई देखाएको थिएँ होइन। अनि मैले भने उसलाई त्यतिसम्म सहेर नबस कि माया त के डिभोर्स they, होइन भने के अरे उसँग बोल्दै नबोल भन्दा उसँग उनीहरूसँग बोलचाल पनि थिएन क्या। फेरि डिभोर्स नदिनुभन्दा अगाडि उनीहरू बोलचाल पनि थिएन, छुट्टै छुट्टै बसेको पनि थिए होइन यिनीहरू होइन।
ए ओके।
किनकि परिवार के अरे तपाईँको चौकीमा केस परेछ भने उनीहरू छुट्टै छुट्टै राखिदिएको पनि थियो क्या। त्यति गर्छन् ऊ आउने बार बार आउने, रक्सी खाने, उसलाई टर्चर दिने, कुटपिट गर्ने गर्दाखेरि मलाई भिडियो कलसम्म गरेर रुन्थ्यो क्या। त्यो भिडियो कलमा चाहिँ मैले कुनै ऊ राखेन होइन।
उहाँ बेग्लै चाहिँ कहाँ बस्नुहुन्थ्यो? नेपाली ब्रो चाहिँ कहाँ बस्नुहुन्थ्यो?
तपाईँको उसको बस्ने उसको त कहाँ छ र, त्यही होटेलमा, अरू कहीँ थिएन।
ए बाहिर बाहिर होटलमा।
बाहिर बाहिर।
उहाँको इन्कम सोर्स चाहिँ के त? मतलब त्यो भने मतलब के थियो उहाँको आय स्रोत चाहिँ?
त्यो तपाईँको मैले देखेँ अनुसार चाहिँ त्यो गाडीको सोरुम थियो होइन। तपाईँको गाडी यो भाडामा नि पठाउने भन्ने कुरा कता कता के के त्यो हालिरहेको थियो होइन, त्यति थियो।
ए ओके।
उसँग मात्रै खासै उसँग कुरै भएन। मेन कुरा त उसको वाइफ मेरो साथी चाहिँ उसँग मात्रै कुरा भएन क्या। त बार बार तपाईँको टिकटकमा आएर उसलाई गाली गलौज यति धेरै दिएको थियो कि त्यो केटीको लागि होइन। उसले धेरैचोटि उसलाई त सम्झाएको पनि हो क्या। र ऊ सुध्रिन्छ भने होइन, एउटा सुध्रिन्छ भने सुध्रिन मौका पनि उसले बार बार दिएको हो साथीले।
फेरि त्यो डिभोर्स पछाडि पनि टिकटक लाइभमा आएको क्लिपहरू भाइरल भइरहेको थियो होइन?
तपाईँको यो डिभोर्स नै होइन, यो धेरै अगाडिको कुरा हो यो चाहिँ।
त्यो चाहिँ के हो? तर त्यहाँ चाहिँ त्यही भनेको छ क्या?
तपाईँको झगडा चाहिँ पहिलादेखि नै यिनीहरूको परिरहेको थियो होइन।
ओके।
झगडा पर्दाखेरि तपाईँको लाइफमा जोइन गर्ने, उसको ऊ आफू जोइन गर्न मान्दैन थियो, ऊ आफै जोइन गरेर त्यसपछि उनीहरू दुईजना गेम पनि खेल्थे कि लाइभमा होइन। त्यसपछि त्यो अहिले जुन आएको छ नि, देखाएको छ नि, त्यो तपाईँको यो डिभोर्सभन्दा धेरै अगाडि, कति लगभग 8-9 महिना अगाडिको क्लिप आइरह।
भनेपछि बस्न चाहिँ अलग्गै बसेको त्यो बेलादेखि नै जब उहाँले, अनि फेरि त्यसमा त फेरि उहाँले कति मजाले कुनै भिडियोमा त मैले के चाहिँ ल्याएको छु र सबै कुरा मैले छोडिदिएकै छु त होइन भन्ने टाइपको, मसँग के छ र घर तिम्रै नाममा छ भन्ने टाइपको कुराहरू पनि थियो नि त त्यहाँ।
हजुर अँ हजुर अँ नै त्यो तर उसको घर चाहिँ उसको नाममा चाहिँ थिएन, के अरे ईश्वरीको नाममै थियो के।
कसको नाम? ईश्वरीको नाममा छैन? त्यही त, ईश्वरीको नाममा छ भन्ने खालको कुरा गरेको थियो नि त।
उसले भनेको थियो, उसले त कति बार बार भनेको थियो के अरे मेरै सम्पत्ति यताउता राज गरिस् ह्यान त्यान भनेर ऊ टिकटक लाइभमा नि कति मुख छाडिरहेको थियो होइन, इन्टरभ्यू दिँदाखेरि पनि होइन।
हो।
अलिकति त मेन कुरा भनेको पत्रकार हाम्रो हुन्छ नि, अरू अरू युट्युबर साथीहरू, उहाँहरूले पनि त एउटा इस्यु धेरै बनाइदियो के तपाईँको एउटा सानो कुरामा पनि सिधै उसमा आइदिएको छ होइन, युट्युबतिर आइदिएको छ होइन।
हो। अह।
अनि त्यो कारणले उनीहरूको विवाद चलिरह्यो, तर ऊ खुसी थियो, उसको लाइफ डिभोर्स दिए पनि ऊ धेरै खुसी थियो, किनकि ऊ त्यत्रो त्यो उसले कति त्यत्रो कुटाइ देख्नु भएको नि, मैले देखाएँ नि हजुरलाई, त्यत्रो कुटाइ खाएर साथीले यतिसम्म सहेर छोराका दुईवटा छोराका लागि बसेको थियो नि त ऊ।
ओके। अब अहिले तपाईँको साथी रहनु भएन होइन?
हजुर
तपाईँले यो घटना चाहिँ कति बेला थाहा पाउनुभयो?
मैले त तपाईँको बिहान कति 10-11 बजी थाहा पाएको होइन, शनिबारको। शुक्रबार त उसलाई त मारिसकेको रहेछ। अनि मलाई साथी मार्फत साथीले भने तेरो साथीलाई त मारेछ नि भनेर एकजना दिदीले भन्नुभयो। म हतनपत न्युज खोल्दा उसको आउँदाखेरि म यति यति आत्तिँदै मैले उठेर मैले होइन सिधै गएँ क्या खोज्नलाई उसलाई, तर उसलाई मैले भेट्न सकिनँ।
उहाँलाई कसरी सम्झिनुहुन्छ साथीलाई?
साथीलाई अब उसलाई त माऱ्यो होइन। म त के भन्छु भने उसको आत्माले शान्ति पाओस्, तर यी दुईजना बच्चालाई यति दुःख दिएको छ नि होइन, यति उ गरेको टुरो बनाएर गएको छ नि त्यो केटालाई चाहिँ फाँसीको सजाय नै होस् क्या, यहीबाट सुरुवात गरोस् क्या। र उसको परिवार पनि छ, उसको परिवारलाई पनि एकचोटि लिएर अनुसन्धान गरोस् र त्यो केटी त थुनिहाले होइन, त्यो केटीलाई कुनै हालतमा नछोडियोस् कि। सब प्रुफ मसँग छ होइन, मैले किनकि उसको छोराहरूसँग छैन होला त्यति पनि। अब उसले छोडेर गए पनि होइन, हाम्रो भेट त भएन होइन, उसको आत्माले शान्ति पाओस्।
अहिले आएर मैले बरु अगाडि नै यो चिजहरूमा उसलाई अलिकति फोर्स गरे भए मेरो साथी बाँच्थ्यो कि जस्तो लाग्छ तपाईँलाई?
मैले त्यो म किनकि मेन कुरा म बर्थडेमा जानु पर्थ्यो, उसको छोराको बर्थडेमा गएको भए म उसँगै हुन्थेँ के, तर जान सकिनँ म बर्थडेमा होइन। त्यो बर्थडेमा म गएको भए उसलाई ऊ जाँदैन थियो होला ड्युटी, म त्यहीँ हुन्थ्यो होला होइन।
भनेपछि बेलुका बर्थडे मनाइसकेपछि चाहिँ ऊ ड्युटी गएको?
हजुर
ओके।
बर्थडेमा गएको भए चाहिँ उसलाई त्यसरी त हुँदैन थियो होला क्या, किनकि उस भन्थ्यो साथी आएको छ भन्थ्यो होइन, ऊ बस उसको फ्यामिली पनि त त्यहाँ आएको थियो आउन चाहिँ होइन। किनकि मलाई उसले बार बार त बोलाइरहेको थियो मलाई हेर्नु होइन, म जान सकिनँ, मसँग भेट छिटो आ भनेर मलाई यति भनेको थियो, म एक्लै भएँ, मलाई मार्छ, मलाई के अरे केही भयो भने यो क्लिप चाहिँ तैँले पुर्याइदिए है, तँ साँच्ची राख है, डिलिट कहिले नगर है माया भने। लास्टमा मलाई यति याद आउँछ कि म बर्थडेको दिन म गइदिएको भए मेरो साथी आज त्यस्तो केही हुँदैन थियो कि जस्तो लाग्छ।
सम्झिनुहुन्छ है? बिचमा पनि उहाँलाई पक्रिने जेलमा लाने त गरेको रहेछ नि त होइन?
अँ धेरै गरेको।
त्यो बेलामा पनि उहाँलाई आएर कुटपिट गरिसकेपछि त्यो प्रोसेसहरू भएको थियो, तर फेरि उहाँ निस्किहाल्नु हुँदो रहेछ होइन?
अँ निक्लिहालेको थियो, तर उसलाई यस्तोसँगले गर्दा म यसो अझै पनि सपना जस्तो लागिरहेको कि मलाई एकचोटि आइज न माया भन्यो भने म जान्थेँ जस्तो लाग्छ कि।
अहिले आएर चाहिँ
अँ म त्यो बेला गइनँ के, मैले सकिनँ जानलाई होइन, मेरो त्यो बेला आइज न माया भनेको भए म अझै आइज न भने म त जसरी भए पनि जान्थेँ।
मैले कति यस्तो पोस्ट कति मलाई उसमा यति गाह्रो भएको छ कि मलाई होइन, उसले बोलाउँदा म गएन, अझै पनि बोलायो भने म त जसरी भए पनि जान्थेँ होला। जुन अवस्थामा नि
त्यस्तो फिल हुन्छ अहिले चाहिँ। त्यो बेला म गएको भए चाहिँ मेरो साथी त्यस्तो हुँदैन थियो कि भन्ने लाग्छ तपाईँलाई?
त्यो बेला उसको त्यही कुरा याद आउँछ झन् बर्थडेमा र त्यो जुन उसले भनेको सबै कुरा सेयरिङ गर्दा मलाई लाग्छ उसले होइन यति तपाईँको यतिसम्म त तपाईँ उसको फ्यामिलीलाई नै सेयर गरे होइन उसले,
त्यति कुराहरू सेयर गरेछ।
त्यति कुरा मलाई सेयर गरे। तर मलाई मेरो यति गल्ती भयो कि मैले बर्थडेमा गएको भए हुँदैन थियो जस्तो लाग्छ।
उहाँको आत्माले त हेरिराखेको हुन्छ नि त, हामीले पनि उहाँलाई देख्दैनौँ होइन। पर्सनल्ली तपाईँको साथीलाई केही भन्न मन छ, तपाईँको मनमा लागेको कुरा?
मनमा लागेको कुरा अब उसलाई अब यस्तो उ गरेर कि होइन, मेरो साथीको आत्माले शान्ति पाओस् र जुन मेरो साथीलाई हत्या गरेको छ नि उसलाई सजाय यस्तो हदसम्म सजाय होस् कि होइन, बरु ज्यानको बदला होइन ज्यानै लिन पाओस् क्या, त्यस्तो भन्छु।
भनेपछि उसलाई चाहिँ नर्मल कारबाही भन्दा पनि उसको पनि जसरी ज्यान लियो त्यसरी नै ज्यान दियोस्।
नर्मल कारबाही भन्दा नि त्यसरी नै, किनकि नेपालको कानुनमा छैन, बनाइयोस् के, हजुर बनाइयोस् यहाँदेखि चाहिँ होइन, जुन अब नयाँ सरकार आइरहेको छ यहाँदेखि बनाइयोस् होइन, किनकि उसको रड प्रहार गरेर उसको छुरा यहाँ पेटमा हानेकोदेखि एउटा यो घाँटी काट्छ त्यो सकेन क्या हामीले नि हेर्नलाई,
त्यो त फेरि नेपालको कानुनमा छैन, यहाँदेखि बनाइयोस्। ए पेटमा नै हानेको रहेछ।
त्यो सकेन मैले। तर म साथी उसलाई न उसले जुन मैले उसले भन्दा म गएन होइन, उसको श्रद्धाञ्जली दिने बेला चाहिँ म जसरी भए नि खोजेर भए नि जान्छु, कुन बेला हुन्छ होइन त्यो बेला भए नि जान्छु म।
ओके, अब अन्तिममा के भन्नु छ तपाईँलाई?
अन्तिममा मैले भन्नुपर्दा उसको मेन कुरा नेपालीबाट हदसम्म कारबाही होस्, जुन प्रतीक्षा आचार्य जुन केटी छ त्यसलाई पनि एकदम हदभन्दा हद कारबाही होस्, किनकि मेन लिडर त्यही केटी हो। र अलिकति शङ्का लाग्यो उसको फ्यामिलीलाई शुद्ध पनि बोलाएर सोधपुछ होस्, यति भन्छु म।
ओके, हुन्छ, हस्। हामी पनि यही चाहन्छौँ, किनभने जसरी मान्छेको ज्यानै लिनेसम्मको कार्य कुकार्य गरिएको छ होइन, यस्तो व्यक्तिलाई यस्तो सजाय होस् कि ताकि त्यो सजाय देखेर फेरि अरूले यो खालको कुकर्म गर्ने सोच्न पनि नसकोस्, फेरि पनि कसैले यस्तो ईश्वरी हुन नपरोस् र यसरी ज्यान नजाओस् भन्ने हामी चाहन्छौँ। हामी यसको बाँकी अपडेट फेरि राख्ने नै छौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। Thank you so much, तपाईँसँग भएको एभिडेन्सहरू दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.